Hello everyone, welcome to Code AI Technologies. आजको डाटा स्ट्रक्चर एन्ड एल्गोरिदमको सिरिजमा हामी ट्री च्याप्टरमा एउटा अर्को कन्सेप्ट कन्टिन्यू गर्छौँ है त। लास्ट लेक्चरमा हामी के हेरेको थियौँ? हामीले बीएसटी पढेको थियौँ, बाइनरी सर्च ट्री, राइट? अनि बीएसटी मात्र पढेको थिएनौँ, लास्ट लेक्चरमा हामीले बीएसटी को डिसएडभान्टेजहरू हेरेको थियौँ, बीएसटी को विकनेसहरू हेरेको थियौँ, राइट? अब भन्दाखेरि यदि मैले तपाईलाई स्टोरीको ओभरअल स्टोरीको समरी दिने हो भने पहिला हामी बाइनरी ट्री पढ्यौँ, त्यसले नि पुगेन, त्यस पछाडि हामी बाइनरी सर्च ट्री पढ्यौँ, अब त्यसको नि हामी विकनेस हेऱ्यौँ। अब त्यो विकनेसलाई हटाउनलाई हामीलाई के पढ्नुपर्छ भने पछाडि हामीलाई पढ्नुपर्छ एभिएल ट्री। आजको हाम्रो टपिक के हुनेछ? एभिएल ट्री है त। म यहाँ लेखेँ एभिएल ट्री, राइट? अब मैले यहाँ भन्न त भने कि बीएसटी को जे विकनेस छ त्यो विकनेसलाई मिटिगेट गर्न हामी एभिएल ट्री पढिरहेछौँ। अब हुन सक्छ तपाईहरुमध्ये धेरैलाई डाउट होला कि बीएसटी को विकनेस के छ। It means तपाईले लास्ट भिडियो हेर्नु भएको छैन। लास्ट भिडियो गएर हेर्नुस् अनि ठ्याक्क त्यो अलाइन तपाई हुन सक्नुहुन्छ कि के विकनेस छ र त्यो विकनेसलाई हामी मिटिगेट गर्न अब एभिएल ट्री पढिरहेछौँ है त। अब यो एभिएल ट्री भनेको के छ अहिले त हामी कुरा गरौँला, तर एभिएल किन भनेको है त हेर्नुस्। दुईटा रसियन म्याथमेटिशियन थियो, त्यो दुईटा रसियन म्याथमेटिशियनको नाम के थियो भने पछाडि जर्जी एडल्सन भेल्स्की, एउटाको नाम यो थियो जर्जी एडल्सन भेल्स्की, र अर्को म्याथमेटिशियनको नाम के थियो भने पछाडि इभगेनी ल्यान्डिस है त। यो दुईटा भने यो एउटा रसियन म्याथमेटिशियन भयो, यो अर्को रसियन म्याथमेटिशियन भयो। अब यो दुईटा रसियन म्याथमेटिशियनले यो कन्सेप्ट दिएको हो एभिएल ट्री। अब यसको नेम कसरी दियो हेर्नुहुन्छ भने यो फर्स्ट म्याथमेटिशियनको नामलाई हामी हेरौँ, यसको दुईटा जुन सर नेम छ त्यो सर नेमको फर्स्ट लेटर लिइदिउँ, के भयो ए र यहाँबाट बी, त्यही भएर यहाँ भनियो ए भी। अब जुन सेकेन्ड म्याथमेटिशियन छ त्यसको सर नेमको फर्स्ट लेटर लिइदिनु एल, भने पछाडि यहाँ के भयो एल, राइट? यसरी एभिएल ट्रीको नामाकरण गरिएको छ। I believe यो कन्सेप्ट तपाईहरुलाई क्लियर छ, यादै गर्नु पर्दैन तर बुझिराख्नुपर्छ। दुईटा रसियन म्याथमेटिशियनको सर नेमबाट यो नेम डेराइभ गरिएको छ है त। ल, यति कन्सेप्ट हाम्रो क्लियर भयो कि एभिएल ट्रीको नाम कसरी आएको छ। अब एउटा अर्को इम्पोर्टेन्ट कन्सेप्ट हेरौँ। सबभन्दा पहिला हामी के हेर्यौँ रे? ठुलो बकेट हामी के हेर्यौँ? बाइनेरी ट्री। के हेर्यौँ रे यहाँ? बाइनेरी ट्री हेर्यौँ। नाइस। अब बाइनेरी ट्रीको नि विकनेसहरू थियो, बाइनेरी ट्रीले नि हामीलाई पुगेन, त्यस पछाडि हामी बाइनेरी सर्च ट्री हेर्यौँ। भने पछाडि यहाँ हामी त्यस पछाडि के पढ्यौँ रे? बाइनेरी सर्च ट्री पढ्यौँ। अब बाइनेरी सर्च ट्रीले नि पुगेन, त्यसको नि केही विकनेसहरू छ, त्यो विकनेसलाई मिटिगेट गर्न हामी अर्को ट्री पढिरहेछौँ, त्यसलाई हामी के भन्छौँ रे? एभिएल ट्री। एभिएल ट्री भने पछाडि हेर्नुहोस्, यो यसमा नि धेरै इन्टरभ्यू क्वेसनहरू सोधिन्छ है त, तपाईँहरूको एनइसी को नि इन्ट्रान्स एक्जाममा सोधिन्छ। भने पछाडि के सबै एभिएल ट्री बीएसटी हुन्छ? हुन्छ। के सबै बीएसटी बाइनरी ट्री हुन्छ? हुन्छ। के सबै बाइनरी ट्री बीएसटी हुन्छ? हुँदैन। ध्यान दिएर हेर्नु होला है त, यसले ठ्याक्क तपाईँले क्लियर दिन्छ। भने पछाडि सबै एभिएल ट्री अभियसली बीएसटी हुन्छ, सबै बीएसटी अभियसली बाइनरी ट्री हुन्छ, तर उल्टो हुँदैन है त, ध्यान दिनु होला। त्यही भएर हामी पढ्दै गयौँ। अब जुन एभिएल ट्री पढिरहेछौँ त्यो खासमा बाइनेरी सर्च ट्री नै छ, राइट? तर त्यसलाई अलि हामी ब्यालेन्सिङतिर ध्यान गर्छौँ, किनभने त्यसको विकनेसहरू त्यसरी मात्र हामीले मिटिगेट गर्न सक्छौँ। ल, यो एउटा कुरो हाम्रो हामी पढ्यौँ। अर्को कुरो के छ, जुन हामी बाइनेरी सर्च ट्री पढेको थियौँ, बाइनेरी सर्च ट्री हेर्नुहोस्, एभिएल ट्री भनेको बाइनेरी सर्च ट्री नै छ। भने पछाडि यहाँ एकदम इमेजले क्लियर हुन्छ कि one type of AVL, one type of BST नै हो एभिएल ट्री, तर के छ यो बीएसटी को ब्यालेन्स्ड फर्म छ, राइट? त्यही भएर हामी धेरै ठाउँमा भन्छौँ balanced binary search tree is known as AVL tree, right? Binary search tree नै छ, जे फिचरहरू हामी बीएसटी मा फलो गर्थ्यौँ त्यो सेम एभिएल ट्रीमा हुन्छ, तर मात्र यहाँ हामी बुझ्छौँ कि हामी इच एन्ड एभ्री स्टेपमा यो कन्फर्म गर्छौँ कि हाम्रो बाइनेरी सर्च ट्री ब्यालेन्स छ। अब ब्यालेन्स कसरी गर्छौँ, ब्यालेन्सिङ भनेको के छ त्यो सबै डिटेल म भन्छु, केही वरि गर्नु पर्दैन। तर तपाईँले सधैँ बुझ्नुपर्छ कि हाम्रो जुन ब्यालेन्स्ड बाइनरी सर्च ट्री छ त्यो एभिएल ट्री छ है त। त्यो कुरो हामीहरू मजाले अब अगाडि बढ्छौँ, ठिक छ सर, यति त बुझ्यौँ, अब अगाडि सुरु गरौँ। ल अब हेरौँ बीएसटी को विकनेस के थियो। पहिला म यो नि अलि तपाईँहरूलाई हिन्ट्स दिन्छु। लास्ट लेक्चरमा हामी हेरेको थियौँ कि हामीसँग यस्तो आयो, हेर्नुहोस् त 1 2 3 4 5 यस्तो केही आइदियो। यसलाई बीएसटी बनाउनु पर्यो भने हामी के गर्छौँ, 1 फेरि हेर्छौँ 2 ठुलो छ राइट साइडमा गएर राख्छौँ, फेरि 3 4 5 यसरी बन्छ। मलाई अब बीएसटी जुन कारणले हामी पढेको थियौँ यहाँ लाभ उठाउन सकेनौँ, राइट, किनभने यो त मजाले वान डाइरेक्सनमा ग्रो हुँदै गइरहेछ, यसको हाम्रो वर्स्ट केसमा बिग ओ अफ एन हुन्छ, राइट। र हामी बीएसटी किन पढेको छौँ कि हाम्रो टाइम कम्प्लेक्सिटी कुनै पनि अपरेसन सर्च अपरेसन पर्फर्म गर्दाखेरि हाम्रो big O of log n time लागोस्, तर यो केसमा त पुगेन। अब यही केसलाई कुनै तरिकाले हामी ठ्याक्क यसलाई अलि तल गरेर भनौँ न दुवैतिर ब्यालेन्स गरिदियौँ भने त हाम्रो फेरि टाइम कम्प्लेक्सिटी के हुन्छ, बिग ओ अफ लग एन हुन पुग्छ। हो, यस्तो कुनै तरिकाले यसलाई कुनै तरिका फलो गरेर यस्तो गर्न मिल्यो भने ब्यालेन्स भइदिन्छ अनि हाम्रो लग एन भइदिन्छ। हामी त्यही कुरो कसरी गर्ने, ब्यालेन्स कसरी गर्ने कि लेफ्टतिर आधी होस् राइटतिर आधी होस्, ताकि हाम्रो कुनै पनि अपरेसन्स हामीलाई पर्फर्म गर्दाखेरि time big O of log n लागोस्। त्यो कुरो हामी हेर्छौँ कहाँ, एभिएल ट्रीमा। त्यही भएर हामी एभिएल ट्री पढिरहेछौँ कि बीएसटी त बनाउँछौँ तर इच एन्ड एभ्री स्टेपमा हामी कन्फर्म गर्छौँ कि मेरो बीएसटी एकतिर ग्रो भइरहेको छैन। अथवा यही एक्जाम्पललाई हामी 5 4 3 2 गऱ्यौँ भने यो के हुन्छ हेर्नुहोस् त, 5 4 3 2, यो हामी हेरेको थियौँ नि त विकनेसमा। भने पछाडि यो नि मिलेन, यो नि बीएसटी भएन, बीएसटी त भयो तर यो हामीले चाहे जस्तो बीएसटी भयो भएन, किनभने यो वान साइडमा मात्र ग्रो भइरहेछ। वर्स्ट केस सिनेरियोमा यसको नि बिग ओ अफ एन हुन्छ, राइट। अब कुनै कारणवश हामी यसलाई ठ्याक्क सेन्टरबाट आधी यता र आधी यता गरिदियौँ भने यो ब्यालेन्स हुन्छ नि, अनि हाम्रो फेरि eventually time complexity big O of log n हुन्छ, राइट। हो, त्यो कुरो यो जुन दुईटा डिसएडभान्टेज जुन विकनेस हामी बाइनरी सर्च ट्रीमा हेरेको थियौँ यही कुरो हामी मिटिगेट गर्छौँ एभिएल ट्रीमा। अब भने पछाडि तपाईहरुलाई यति त थाहा भइसकेको छ सर, एभिएल ट्रीमा पक्कै हामी केही यस्तो पढ्नेवाला छौँ जसले ब्यालेन्स कसरी गर्ने भन्ने कुरो सिकाउँछ, राइट। हो, त्यही कुरो यसमा इन्ट्रोड्युस गरिएको छ एभिएल ट्रीमा। अब हामी हेर्छौँ कि ब्यालेन्स छैन भने के गर्ने, ब्यालेन्स कसरी बुझ्ने कि ब्यालेन्स छ, के कस्तो रुल छ। अब वान बाई वान हामी मजाले बढ्छौँ है त। I believe यतिसम्म तपाईहरुलाई सबै कन्सेप्ट क्लियर छ। ल अब ध्यान दिएर सुन्नुहोस्, एभिएल ट्रीमा के भनिन्छ, कुनै पनि ट्री कतिखेर ब्यालेन्स भनिन्छ एभिएल ट्रीमा, जतिखेर, ध्यान दिएर सुन्नु होला, जतिखेर मेरो ब्यालेन्स फ्याक्टर के छ रे, मेरो ब्यालेन्स फ्याक्टर, अब सर ब्यालेन्स फ्याक्टर के छ म भन्छु, don't worry. जतिखेर मेरो ब्यालेन्स फ्याक्टर कि 0 हुन्छ कि +1 हुन्छ कि -1 हुन्छ, राइट। यदि इच एन्ड एभ्री नोडको राइट ब्यालेन्स फ्याक्टर यदि यो तीनवटा छ भने भन्छौँ this tree is balanced binary search tree, it means this is a AVL tree, हामी मजाले भन्छौँ, राइट। भने पछाडि हामीले यो ब्यालेन्स फ्याक्टर कन्फर्म गर्नु पर्यो कि यो तीनवटा मात्र होस्। जस्तै कि म तपाईहरुलाई अब ब्यालेन्स फ्याक्टर क्यालकुलेट कसरी गरिन्छ ध्यान दिएर हेर्नुहोस्। हामी क्यालकुलेट गर्छौँ height of left sub tree minus height of right sub tree, right. Height of left sub tree minus height of right sub tree, clear बुझ्नुभयो? भने पछाडि सपोज मैले यस्तो केही बनाएँ, सपोज मसँग एउटा मात्र नोड छ 1, यसको ब्यालेन्स फ्याक्टर पहिला कसरी पत्ता लगाउने, के भनिएको छ, height of LST minus height of RST। यसको हेर्नुहोस् लेफ्ट सब ट्री छ, कुनै लेफ्ट सब ट्री छ छैन नि त। भने पछाडि यसको height of left sub tree के हुने भयो, 0 हुने भयो, माइनस यतातिर छ केही, हेर्नुहोस् त यतातिर छ केही छैन भने पछाडि फेरि height of right sub tree के हुने भयो, 0 हुने भयो। भने पछाडि 0 0 आयो। यो नोडको ब्यालेन्स फ्याक्टर के 0 छ, एलाउड छ। भने पछाडि हामी भन्छौँ यो नि एउटा ट्री छ, हालाकि यसमा एउटा नोड छ तर यो नि त एउटा ट्री छ। हामी के भन्छौँ, ओके यो नि हाम्रो एभिएल ट्री छ, राइट, किनभने 0 +1 र -1 मध्ये एउटा छ यसको ब्यालेन्स फ्याक्टर। ओके ल अब के गर्छौँ ध्यान दिएर हेर्नुहोस्। अब सपोज म यो ट्रीलाई अलि ठुलो गरिदिन्छु, यहाँ गएर म 2 राखिदिन्छु। अब हेरौँ कि के अहिले नि यो एभिएल ट्री छ कि यो अहिले नि ब्यालेन्स ट्री छ, कसरी टेस्ट गर्ने ध्यान दिनुहोस्। इच एन्ड एभ्री इन्स्ट्रक्सन मजाले सुन्नुहोला। पहिला कसको ब्यालेन्स फ्याक्टर पत्ता लगाउने, 1 को कि 2 को? यहाँ धेरै स्टुडेन्टहरूले एकदम बिगाडेको हुन्छ है त। एक्जाममा तपाईँले क्वेसन आउँछ अनि जहाँ जहाँ पायो त्यही अर्डर फलो गरेर तपाईँ बिगार्नुहुन्छ। त्यो कसरी गर्ने? सबभन्दा पहिला हामी इन्सर्ट कुन गर्यौँ हेर्नुहोस् त, अहिले लेटेस्ट इन्सर्ट कुन गर्यौँ? यो गर्यौँ, टू गर्यौँ। अब पहिला टूको ब्यालेन्स फ्याक्टर पत्ता लगाऊँ। टूको ब्यालेन्स फ्याक्टर कसरी पत्ता लगाउने? Height of left sub tree minus height of right sub tree. केही छैन, न लेफ्ट छ न राइट छ भने पछाडि यसको के भयो? जेरो। डन, यो ब्यालेन्स छ। अब वानको पत्ता लगाऊँ फेरि, सबैको गर्ने है त, जुन अहिले तपाईँ रिसेन्टली एड गर्नुभयो त्यहाँबाट सुरु गर्ने र बाँकी सबै नोडको हामीले पत्ता लगाउनुपर्छ, ध्यान दिनु होला। अब भने पछाडि वानको पत्ता लगाऊँ के छ? Height of left sub tree के छ? लेफ्टै सब ट्री छैन भने पछाडि zero minus height of right sub tree. अब हाइट कसरी पत्ता लगाउने? ठ्याक्क तलसम्म पुग्ने कतिवटा एज आउँछ इन बिट्विन, तपाईँको अलरेडी तपाईँलाई थाहा होला है त। भने पछाडि एउटा आउँछ वान, जेरो माइनस वान के भयो? माइनस वान। के माइनस वान एलाउड छ? छ। ओके, माइनस वान त एलाउड छ भने पछाडि अब यो अहिले नि मेरो एभिएल ट्री छ, यो मेरो ब्यालेन्स्ड बिएसटी छ, मलाई केही समस्या भएन, I am fine, right, okay. ल ठिक छ। अब अर्को सिनेरियो हेरौँ। सपोज म यहाँ गएर एउटा अझै थ्री राखिदिएँ। अब हेरौँ त के अहिले नि यो ब्यालेन्स छ। सबभन्दा पहिला तपाईँ ब्यालेन्स फ्याक्टर कसको पत्ता लगाउनुहुन्छ, यो वानको कि टूको? ध्यान दिनु होला, जुन अहिले एड गर्नुभयो सबभन्दा पहिला त्यहाँदेखि सुरु गर्ने माथिसम्म पुग्ने है त। ल अब यो थ्रीको ब्यालेन्स फ्याक्टर के छ भन्नुहोस् त? Zero minus zero zero, nice. यसको टूको हेरौँ त जेरो र यसको राइट सब ट्रीमा के छ? एउटा वान, भने पछाडि माइनस वान एलाउड छ, फाइन, ओके। अब वानको हेरौँ त के छ? Zero zero minus right sub ट्रीको हाइट कति छ? One two two, zero minus two के छ अरे? माइनस टू। के माइनस टू एलाउ छ? छैन नि त, जेरो प्लस वान र माइनस वान मात्रै एलाउ छ। भने पछाडि सर यो त ब्यालेन्स छैन, यो एभिएल ट्री भएन, अब यसलाई ब्यालेन्स गर्नु पर्यो हाम्रो। भने पछाडि यहाँ हेर्नुहोस् न, प्रष्टै देखिन्छ न हाम्रो बिएसटी को विकनेस प्रष्टै देखिन्छ कि देखिँदैन? एकदम देखिन्छ। यो हाम्रो राइट स्क्युड ट्री भयो, यही त विकनेस अफ बिएसटी छ जसको कारणले हामी एभिएल ट्री आज पढिरहेछौँ हो। भने पछाडि सर अब यस्तो सिनेरियोलाई कसरी रिजल्भ गर्ने? यस्तो सिनेरियोलाई हाम्रो एभिएल ट्रीमा चारवटा रुल्स छ, त्यो चारवटा रुल हामी ठ्याक्क पढ्छौँ अनि त्यो चारवटा रुल हाम्रो दिमागमा फिट बस्यो भने जस्तो सुकै अनब्यालेन्सलाई हामी ब्यालेन्स्ड गरेर त्यसलाई प्रोपर भन्छौँ कि अब हामीले ब्यालेन्स्ड बिएसटी बनायौँ, यो एभिएल ट्री बन्यो भनेर। तर सर चारवटा केस के के छ अब त्यो बताइदिनुहोस्। ठिक छ, हेरौँ नेक्स्ट स्टेप। अब त्यही हेरौँ कि के के छ चारवटा केसेस, बेस केसेसहरू के छ जुनले हामीलाई सबै कुरो एक ठाउँमा दिन्छ है त। ल म यसलाई अब इरेज गर्छु। ल अब रुल हेरौँ के के रुल्सहरू छ। सबभन्दा फर्स्ट हेरौँ, सबभन्दा फर्स्ट सिनेरियो हेरौँ। सपोज मलाई कसैले किजहरू दिएको छ 1 2 3, राइट। अब यसको बिएसटी बनाउँदा हामी के गर्छौँ? 1 राइट साइडमा गयो 2 3। अहिले जुन एक्जाम्पल हेरेको थियौँ त्यो हेऱ्यौँ। ल अब हेरौँ, यो त हेरिसकेछौँ कि यसको हाम्रो ब्यालेन्स फ्याक्टर 0 छ, यसको -1 छ र यसको -2 छ। भने पछाडि सर यो त हामी हेऱ्यौँ कि यो ब्यालेन्स छैन, अब यसलाई ब्यालेन्स बनाउनु पर्यो। कुन नोड ब्यालेन्स छैन त्यो ध्यान दिनुहोस्। यो 1 ब्यालेन्स छैन किनभने यसको ब्यालेन्स फ्याक्टर -2 आइरहेछ जुन कि एलाउड छैन। ओके, अब सबभन्दा पहिला हेरौँ यसलाई कुन केस भनिन्छ है त, कुन सिनेरियो भनिन्छ भने पछाडि यसरी हामी बुझ्न सक्छौँ। यो 1 को राइटमा 2 छ, यहाँ तपाईँ आरआर लेख्नु है त। अब 2 को राइटमा 3 छ, आर लेख्नु। भने पछाडि जुन फर्स्ट केस हामी हेरिरहेछौँ यसलाई हामी भन्छौँ आरआर केस। के भन्छौँ? एभिएल ट्रीमा आरआर केस। अब सर यो आरआर केसलाई रिजल्भ कसरी गर्ने ध्यान दिएर हेर्नुहोस्। यसलाई ब्यालेन्स बनाउनु पर्यो, राइट। अब ब्यालेन्स कसरी बनाउने यो केसलाई ध्यान दिएर हेर्नुहोस्। ठ्याक्क म यो जुन पेन छ यहाँ राखेँ है त, यहाँ राखेँ। यसको जुन टप छ त्यो नोडमा राख्नु जुन कि ब्यालेन्स छैन, राइट, जसको ब्यालेन्स फ्याक्टर हामीले चाहेको जस्तो आएको छैन भने पछाडि यहाँ राखेँ। अब यसलाई के गर्नुहोस्, ठ्याक्क तपाईँ लेफ्टतिर रोटेट गरिदिनुहोस् है त। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यतातिर यो मेरो टुप्पोमा 1 छ, तलतिर 2 छ। अब म यस्तो गरेँ भने मेरो 1 तल आउँछ, 2 माथि जान्छ, एग्री गर्नुहुन्छ। भने पछाडि यसलाई हामीले गऱ्यौँ भने यसरी छ, यसलाई यस्तो गऱ्यौँ भने 1 तल आयो, 2 माथि गयो, 1 तल आयो र यहाँ 3, राइट। यो कुरो भयो। हामी के गर्यौँ यहाँ, एउटा के गर्यौँ हेर्नुहोस्, एउटा के गर्यौँ, लेफ्ट रोटेसन गर्यौँ, लेफ्ट रोटेसन गर्यौँ, लेफ्ट रोटेसन गर्यौँ। भने पछाडि रोटेसन कतिवटा पर्फर्म गर्नु पर्यो, एउटा रोटेसन पर्फर्म गर्नु पर्यो जुन कि लेफ्ट रोटेसन छ र क्लोकवाइजको फर्ममा भन्नुहुन्छ भने यसलाई के गर्नु पर्यो, हामीले एन्टी क्लकवाइज रोटेट गराउनु पर्यो। हेर्नुहोस् त, एन्टी क्लकवाइज भने पछाडि यसलाई हामी भन्न सक्छौँ, हामी एन्टी क्लकवाइज रोटेसन गरायौँ, राइट। अब हेरौँ त यो गरेर के यो हाम्रो अब ब्यालेन्स छ। सबभन्दा पहिला यो क्यालकुलेट गरौँ त, यो ब्यालेन्स छ। अब हेर्नुहोस्, यसलाई हेरौँ त, यो 1 को के छ, 0 छ, ओके। 2 को के हुन्छ, 2 को ब्यालेन्स फ्याक्टर के हुन्छ? 1 माइनस 1 0, यसको के छ? 0। हेर्नुहोस् त क्या मजाले ब्यालेन्स भइदियो नि। हो, भने पछाडि कुनै पनि सिनेरियोमा यदि यो केस आएको छ भने पछाडि हामी यो रुल फलो गर्छौँ, ठ्याक्क एउटा लेफ्ट रोटेसन गरिदिने। अब त्यसलाई तपाईँ एन्टी क्लकवाइज रोटेसन नै भन्न सक्नुहुन्छ, अनि मजाले हाम्रो के भइदिन्छ? ब्यालेन्स भइदिन्छ है त। एउटा केस हामी एउटा सिनेरियो हेऱ्यौँ। ल अर्को एक्जाम्पल हेर्नुहोस्, यो हाम्रो फर्स्ट केस भयो। अर्को केस हेर्नुहोस्, सेकेन्ड केसमा हामी यसरी दिउँ। सपोज मैले एउटा यसरी बनाएँ 3 2 1। ल 3 भन्दा 2 सानो छ लेफ्टमा गयो, 2 भन्दा 1 सानो छ लेफ्टमा गयो। अब हेरौँ त के यो ब्यालेन्स छ। सबभन्दा पहिला हेर्नुहोस् त, फटाफट क्यालकुलेट गर्नुहोस् तलबाट। 1 को के छ रे? 0 है, 0 माइनस 0 0। अब 2 को हेर्नुहोस्, height of left sub tree के छ? 1 माइनस 0, 1 माइनस 0 1। अब 3 को हेर्नुहोस् के छ, लेफ्ट सब ट्रीको हाइट के छ? 1 2, 2 माइनस राइटको के छ? 0 2। 2 एलाउ छ छैन नि त, हो फेरि समस्या देखियो। भने पछाडि एलाउड भ्यालु त मात्र 0 माइनस 1 र प्लस 1 छ, फेरि यहाँ समस्या देखियो। अब यसलाई कसरी रिजल्भ गर्ने? कुन नोड ब्यालेन्स छैन ठ्याक्क त्यहाँ राख्नुहोस्। यहाँ राखे, यो टप जुन मेरो छ नि यो अनब्यालेन्सडमा हुनु पर्यो कि मेरो 3 ब्यालेन्स छैन नि त, ठ्याक्क टप यहाँ राख्ने। अब यसलाई के गर्ने, यो केसमा ठ्याक्क यसलाई राइट रोटेट गराइदिनु है त। अब ध्यान दिएर हेर्नुहोस् त, मेरो यस्तो छ 3 यहाँ यो टुप्पोमा छ है त। म यसरी अब गर्छु, राइटतिर गर्छु भने मेरो 3 तल आउँछ हो। यहाँ म एउटा पहिला त एउटा राइट रोटेसन है त, के गरेँ? राइट रोटेसन। राइट रोटेसन गरेँ भने के छ अरे 2 मेरो माथि पुग्छ, 3 तल आयो, 2 माथि पुग्यो, 3 यहाँ आयो र 1 मेरो यहाँ आयो हो, यसरी भयो। ओके, भने पछाडि यो तपाईँ भन्न सक्नुहुन्छ राइट रोटेसन अथवा तपाईँ यसलाई क्लकवाइज नै भन्न सक्नुहुन्छ, त्यही भएर हामी भन्न सक्छौँ क्लकवाइज रोटेसन। ल अब हेर्नुहोस् त ठ्याक्क मजाले बन्यो, मेरो हेर्दै ब्यालेन्स छ, हेर्नु न तपाईँ यो हेर्दै ब्यालेन्स छ नि त, आधी आधी ठ्याक्क डिभाइड भयो। तर हेरौँ हामी यसलाई म्याथमेटिकली प्रुफ गरौँ। भने पछाडि के छ, यो 1 को के छ रे? 0 हुन्छ पक्कै, 3 को के छ? 0 हुन्छ। अब 2 को ब्यालेन्स फ्याक्टर के हुन्छ? 1 माइनस 1 0, यसको नि 0, मजाले ब्यालेन्स भयो। भने पछाडि यदि कुनै पनि सिनेरियोमा हामीलाई यस्तो आएको छ भने हामी एउटा राइट रोटेसन गराइदिने अथवा एउटा भनौँ क्लकवाइज रोटेसन गराइदिने, यो मजाले ब्यालेन्स बन्छ, राइट। हो, यो हाम्रो केस 2 थियो। यदि यस्तो आयो भने हामी यो गर्छौँ, राइट। I believe यो केस तपाईँहरूलाई एकदम क्लियर भइरहेछ, केही डाउट छैन। ल म यसलाई अब इरेज गरेर हामी केस 3 र केस 4 हेर्छौँ, त्यो सिनेरियो आयो भने हामीलाई कुन अपरेसन पर्फर्म गर्नुपर्छ त्यो हेर्छौँ है त। ल हामी केस 3 को लागि कुनै पनि एउटा एक्जाम्पल लियौँ। सपोज म एउटा एक्जाम्पल लिएँ, यहाँ 1 लेखेँ, राइट, अब यहाँ 3 गरिदिएँ, अब सपोज यहाँ म 2 गरिदिएँ, राइट। हेर्नुहोस् एउटा एक्जाम्पल लिएँ, 1 भन्दा ठुलो छ 3 राइटमा गएर बस्यो, 3 भन्दा सानो छ 2 लेफ्टमा गएर बस्यो, किनभने 2 त मेरो 1 भन्दा ठुलो छ नि त। यसरी हामी गर्दै अब बुझिसकेको छौँ बिएसटी कसरी बनाउँछौँ। ल सबभन्दा पहिला हेरौँ यो कुन केस छ, राइट। त्योभन्दा नि पहिला हेरौँ ब्यालेन्स फ्याक्टर के सबको ठिक छ, यहाँदेखि क्यालकुलेट गरौँ त। भने पछाडि यसको ब्यालेन्स फ्याक्टर 0 छ, केही डाउटै भएन। यसको 3 को ब्यालेन्स फ्याक्टर के भयो? Height of left sub tree, left sub ट्रीको 1 छ माइनस राइट छैन 0 is equal to 1, सही छ। अब 1 को पत्ता गरौँ, 1 को के छ हाम्रो height of left sub tree, left sub tree के छ यसको एउटा नि लेफ्ट सब ट्री छैन भने पछाडि 0 minus height of right sub tree, right sub tree कतिवटा छ, हाइट के छ राइट सब ट्रीको, यो सबै राइट छ 1 को, 1 र 2 भने पछाडि 2 माइनस 2, के यो माइनस 2 ब्यालेन्स फ्याक्टर सही छ, एलाउड छ, छैन भने पछाडि यो नि हाम्रो भएन, यो नि हाम्रो ब्यालेन्स एभिएल ट्री छैन भने पछाडि ब्यालेन्स बिएसटी भएन। अब यस्तो सिनेरियोलाई के गर्ने, पहिला त हेरौँ यो केसलाई कुन केस भनिन्छ, सबभन्दा पहिला यो बुझ्नु पर्यो हामीले। भने पछाडि यसरी हेर्नुहोस्, यसलाई हामी के भन्छौँ राइट, यो राइट छ, यसलाई हामी के भन्छौँ लेफ्ट छ। भने पछाडि यो हाम्रो कुन केस भयो, आरएल केस, यसलाई के भन्छौँ आरएल केस, राइट। ध्यान दिनुहोस्, यसरी बुझ्न तपाईँ नेमिङ गर्न सक्नुहुन्छ। यो मेरो आरएल केस भयो है त। अब यो आरएल केसमा के गर्ने, कुन अपरेसन पर्फर्म गरेर हामीले यसलाई ब्यालेन्स बनाउने, हेर्नुहोस्। सबभन्दा पहिला त के गर्नु पर्यो, यो जुन तपाईँको आरएल केस छ यसलाई हामीले सधैँ याद गर्नु पर्यो। सबभन्दा पहिला हामीले के बनाउनु पर्यो, आरएल केस। यो दुईटामा हेर्नुहोस् त फर्स्ट लेटर के छ आर, भने पछाडि आरआर बनाउनु पर्यो। पहिला के गर्नु पर्यो, आरएललाई हामीले आरआर बनाउनु पर्यो है त। सबभन्दा फर्स्ट कन्डिसन यो भयो हामीले, ओके ठिक छ, यो त क्लियर छ कि आरएललाई हामीले आरआर बनाउनु पर्यो। ल फर्स्ट कामै हाम्रो यो भयो। अब यसलाई कसरी बनाउने, म ठ्याक्कै यो हटाउँछु। अब ल हेर्नुहोस् हामीसँग के छ रे, यो छ। अब यसलाई आरआर बनाउनु पर्नेछ। आर भने पछाडि यो त मेरो आर छँदैछ, यो अलरेडी बनेको छ, तर आरआर, अब यसलाई आर बनाउनु पर्यो। यसलाई आर बनाउनलाई के गर्ने, ध्यान दिनुहोस्, मेरो यस्तो छ, यसलाई आर बनाउनलाई के गर्ने, यो आर, यसलाई आर बनाउनलाई अहिले त यो लेफ्ट छ, यसलाई बनाउनलाई ठ्याक्कै एउटा क्लकवाइज रोटेसन राइटतिर घुमाइदिनु। यसलाई म यसरी राइटतिर घुमाइदिएँ भने हेर्नुहोस् है, अहिले मेरो टुप्पोमा के छ, 3 छ है त, टुप्पोमा हेर्नुहोस् 3 छ।
र यहाँ बटनमा 2 छ। अब यसरी गऱ्यौँ भने मेरो 3 कहाँ गयो? तल गयो, 2 कहाँ गयो? माथि गयो। भने पछाडि एउटा म यहाँनिर यदि हामीले यसरी राइट रोटेसन गर्छौँ भने, राइट रोटेसन गर्छौँ भने है त, राइट रोटेसन गर्छौँ भने यो के बनिदिन्छ हेर्नुहोस् त, 1 छ मेरो ठ्याक्क 3 तल आयो, 2 माथि गयो भने पछाडि 2 यहाँ छ, यहाँ 3 आयो। अब हेर्नुहोस् त यो कुन केस बन्यो? आरआर केस बन्यो हो, आरआर केस बन्यो। अब आरआर केस बनिसके पछाडि त हामी लास्ट केस 1 र केस 2 मा अलरेडी हेरेको थियौँ कि यो सिनेरियोलाई कसरी ब्यालेन्स गर्ने। पहिला त हेरौँ यसको ब्यालेन्स फ्याक्टर क्यालकुलेट गरौँ। यो सिनेरियो अलरेडी हामी हेरिसक्यौँ, योभन्दा अगाडि ठ्याक्क तपाईँले हेर्नु भएको थियो कि एलएल र आरआरमा के गर्ने, राइट। अब आरआर जे छ यो त्यो प्रब्लम स्टेटमेन्टमा पुग्यो भने पछाडि यसले हामी यति बुझ्न सक्छौँ कि हाम्रो बेस कन्डिसन दुईटा मात्र छ, आरआर र एलएल, राइट। त्यति तपाईँले बुझ्नुभयो भने अब मजाले बनाउन सक्नुहुन्छ। यसलाई मैले आरआर बनाएँ, अब आरआरलाई कसरी ब्यालेन्स गर्ने त्यो कुरो मलाई थाहा छ। कसरी बनाउने? यो केसमा ठ्याक्क यसरी राख्ने र यसलाई लेफ्टतिर फेरि रोटेट गरिदिने। हेर्नुहोस् त, यसलाई म के गर्छु, लेफ्टतिर रोटेट गरिदिँदा मेरो 2 माथि गयो, 1 तल आउँछ भने पछाडि के हुन्छ, 2 1 र यता 3। अब हेर्नुहोस् त सबैको ब्यालेन्स फ्याक्टर 0 छ, 0 छ, ओके नाइस। भने पछाडि यदि यस्तो सिनेरियो आयो जहाँनिर तपाईँले आरएल केस हेर्नुभयो भने सबभन्दा पहिला आरएललाई आरआर बनाउने, अब आरआरलाई कसरी बनाउने त्यो त हामी केस 1 र केस 2 मा हेरिसकेछौँ, राइट। त्यहाँ अलरेडी दुइटै केस हेरेछौँ, एलएल र आरआर। आरआर कसरी गर्ने भने पछाडि यो सिनेरियो नि हामीहरू क्लियर छ। यदि आरएल केस आयो भने कसरी गर्ने भन्ने कुरा यहाँ एकदम क्लियर छ। अब केस 4 हेरौँ। केस 4 कुन छ, जुन हाम्रो लास्ट केस छ, त्यो बुझ्यौँ भने that's all, सबै रुल हामी कभर गर्छौँ है त। ल अब केस 4 हेरौँ। केस 4 के छ, एउटा हामी के हेऱ्यौँ रे हेर्नुहोस् त, आरआर हेऱ्यौँ, एलएल हेऱ्यौँ, त्यस पछाडि अहिले आरएल हेऱ्यौँ भने पछाडि अब जुन केस आउनेवाला छ त्यो पक्कै मेरो एलआर होला है त। ल अब हेर्नुहोस् एउटा इक्जाम्पल बनाऊँ, आफैले बनाऊँ अनि प्र्याक्टिस गरौँ। त्यसलाई कसरी गर्न सक्छौँ, 3 सपोज 1 2, यो एक्जाम्पल बनाइदिएँ है त। यो एक्जाम्पल एउटा लिए, एउटा सिनेरियो लिए। यहाँ के छ हेर्नुहोस् त, यो मेरो एल छ, यो मेरो आर छ, एलआर केस मेरो बन्यो, ओके। अब पहिला यो ब्यालेन्स छ कि छैन त्यो टेस्ट गरौँ। अब त तपाईँ फटाफट गर्न सक्नुहुन्छ। 2 को के छ रे 0, यसको के छ 0 माइनस 1 माइनस 1, यसको के छ 2 minus 0, height of left sub tree 1 2 minus 0, 2 minus 0 2, मिलेन नि त हैन। फेरि यो अनब्यालेन्स भयो। अब यसलाई ब्यालेन्स बनाउनु पर्यो। कसरी गर्ने ब्यालेन्स? मैले के भनेको छु, यो कुन केस छ हेर्नुहोस् त, पहिला लेख्नुहोस् एलआर। एलआर भयो भने हामीहरू लजिक के भन्छ सधैँ, अब पहिला कुन छ हेर्नुहोस् त, यल छ भने पछाडि यल केस। सबभन्दा पहिला त एलआरलाई एलएल बनाउनु पर्यो है त, हामी मजाले बुझ्यौँ, ओके। भने पछाडि यहाँ एलाई अब हामी एलएल बनाउनु, यल यहाँ अलरेडी छ भने पछाडि एलाई यल बनाउनु पर्यो। एलाई यल बनाउन हामीले के गर्नुपर्छ हेर्नुहोस् त, एलाई यल बनाउनु पर्यो भने हामी यस्तो गर्न मिल्छ, ठ्याक्क यस्तो छ, 1 मेरो टपमा छ र बटनमा 2 छ। अब म के गर्छु, यसलाई ठ्याक्क एउटा लेफ्ट रोटेसन गरिदिन्छु। हेर्नु है, ठ्याक्क एउटा लेफ्ट रोटेसन गरिदियो भने मेरो 2 यहाँ पुग्यो, 1 तल झऱ्यो भने पछाडि के हुन्छ हेर्नुहोस्, 3 यहाँ पुग्यो, 2 यहाँ छ, यहाँ 1 भयो, ओके। केही छैन, मजाले तपाईँ भिजुअलाइज गर्न सक्नुहुन्छ। सुरु सुरुमा मजाले आफ्नो डट पेन लिएर त्यसरी गर्नुहोस्, क्लियर हुन्छ है त मजाले, केही त्यस्तो च्यालेन्जिङ टास्क छैन। अब हेर्नुहोस् त यो मेरो के बन्यो, एलएल बन्यो नि त, दुवै एलएल भयो भने पछाडि एलआरलाई हामी एलएल त बनाउन सक्यौँ, मजाले सिधियो, ओके डन। सर अब एलएल त बन्यो, अब के गर्ने, अब के गर्ने, हामी अलरेडी पढिसकेको छौँ राइट। केस 2 पढ्दाखेरि अलरेडी हेऱ्यौँ एलएललाई कसरी हामी ब्यालेन्स बनाउने भने पछाडि यो केसमा के गर्ने, हामी अलरेडी हेरिसकेको छौँ कि यहाँ छ, यसलाई ठ्याक्क क्लकवाइज एउटा घुमाइदिने, क्लकवाइज घुमाएपछि 3 तल जान्छ, 2 माथि रहन्छ, के हुन्छ यहाँ 2 भयो, यहाँ 3 हुन्छ, यहाँ के भयो 1 भयो। अब यो नि फेरि मेरो ब्यालेन्स भयो, सिद्धो कुरा। भने पछाडि हामी सबै केस हेऱ्यौँ आरआर र यो चारवटा केस मात्र बुझ्यौँ भने जस्तो नै बिएसटी बनाउँदाखेरि यदि अनब्यालेन्स्ड छ भने हामी ब्यालेन्स्ड गर्न सक्छौँ मात्र यो चारवटा रुल फलो गरेर, र एकदम सजिलो छ। हामी प्र्याक्टिस गरौँला दुई तिनवटा यसको एक्जाम्पल, अनि झन् तपाईँहरूलाई क्लियर हुन्छ। तर सधैँ बुझ्नुहोस् आरआरमा हामी के गर्यौँ त्यो क्लियर छ, एलएलमा, आरएलमा र एलआरमा, राइट। यति सिनारियो क्लियर हुनुपर्छ। तपाईँहरूको सपोज एनइसीहरूको इन्ट्रान्स एक्जाममा राइट अथवा कुनै इन्टरभ्यूहरूमा सोध्न सक्छ, कुनै ट्री दियो यसलाई, यसमा कति रोटेसन चाहिन्छ भने पछाडि मलाई भन्नुहोस् एलआरलाई ब्यालेन्स बनाउन, यो केसलाई ब्यालेन्स बनाउन हामीले कतिवटा रोटेसन गर्नु पर्यो? मैले तपाईँले सोध्यो भने तपाईँ एन्सर कसरी गर्नुहुन्छ? सबभन्दा पहिला त एलआरलाई एलएल बनाउनु पर्यो, जहाँ कि मैले एउटा रोटेसन गर्नु पर्यो भने पछाडि एउटा रोटेसन यहाँ गर्नु पर्यो, ओके ठिक छ। अब फेरि अर्को रोटेसन एलएललाई ब्यालेन्स गर्न हामीले यसलाई तल गऱ्यौँ, राइट साइडमा के गर्यौँ, रोटेट गरिदियौँ भने पछाडि एउटा रोटेसन यहाँ नि तपाईँको एन्सर हुनुपर्छ two rotations, total two rotations are required। यस्तै म कुनै ठुलो एक्जाम्पल दिन्छु र त्यहाँ तपाईँलाई एभेन्चुअली क्वेसन सोध्छु कि कतिवटा रोटेसन तपाईँले पर्फर्म गर्नु पर्यो र कुन कुन रोटेसन, लेफ्ट कतिवटा, राइट कतिवटा, अथवा म क्लकवाइज कतिवटा, एन्टी क्लक वाइज कतिवटा रोटेसन तपाईँले गर्नु पर्यो, यसलाई ब्यालेन्स बनाउन त्यो नि सोध्न सक्छु है त। क्वेसन जसरी नै सोध्न सकिन्छ, तर तपाईँहरूले सधैँ म जुन इच एन्ड एभ्री इन्स्ट्रक्सन दिँदैछु त्यो मजाले बुझ्न सक्नुभयो भने तपाईँ आफ्नो सेमेस्टर एक्जामिनेसनमा, बोर्ड एक्जामिनेसनमा, इन्टर्नल एक्सटर्नल सब क्वेसन, लङ क्वेसन सबै सोल्भ गर्न सक्नुहुन्छ। यति मात्र होइन, इन्टरभ्यूमा तपाईँहरूको कुनै पनि टेक्निकल इन्टरभ्यू यताउता कुनै राउन्ड तपाईँ क्लियर गर्न सक्नुहुन्छ। यो हिसाबले मैले पढाएको हुन्छु है त। त्यही भएर ध्यान दिएर मजाले आफ्नो नोट प्रिपेयर गर्नुहोला। सेल्फ नोट सधैँ is the best note in this world, right? Self note पढ्दाखेरि बनाउनु होला। केही क्वेसन छ भने तपाईँ मजाले कमेन्ट बक्समा आफ्नो क्वेरी ड्रप गर्न सक्नुहुन्छ अथवा दिएको वाट्सएप नम्बरमा मलाई डाइरेक्टली रिच आउट गर्न सक्नुहुन्छ है त। आजको भिडियोमा यति नै राखौँ। नेक्स्ट भिडियोमा हामी एभिएल ट्रीको एउटा एक्जाम्पल लिएर यो सबै केसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गरौँला, अलि हेरौँला के कस्तो छ र कसरी हामी यो चारवटा जुन रुल्स पढ्यौँ त्यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्ने, त्यो सबै कुरा हेरौँला है त। आजको भिडियोमा यतिमै राखौँ। Till then take care, have a good day, bye bye.